11 जना पाकिस्तानी तिनटै आर्मीको सशस्त्र जल सेना, थल सेना र वायु सेना तिनटैको 11 जनालाई नेपाल बोलाएको छ। के यो उपयुक्त बेला हो? के हामी पाकिस्तानको एलाई बन्न खोजेको हो? अनि यसले हाम्रो छिमेकीसँग सम्बन्धमा के असर पर्छ? भारत नेपाल सीमा खुला छ, हाम्रो कुनै अवाञ्छित गतिविधि नहोस्। भारत नेपाल सरकार हाम्रो खुला सीमा नभएको कारणले त्यसलाई धेरै क्लोजली मोनिटर गर्नुपर्छ कि ताकि कुनै आतङ्कवादी गतिविधि, गलत गतिविधि नहोस्। सरकार मात्र ठुला देशहरूलाई जिस्काउने काम गर्छ र आफ्नो नागरिकलाई दुखी बनाउने काम गर्छ, आफ्नो नागरिकलाई गरिब बनाउने काम गर्छ। म त्यसमा आएको मान्छे साद मन्सुर अन्सारीको लिडरसिपमा कमार अब्बास खोखर आएको छ, इरफान अबान आएको छ, रहमान लियाकत अली आउनुभएको छ, कर्नल कलिम उल्लास आउनुभएको छ, मोहम्मद अजहर आउनुभएको छ, कर्नल मनी राज आउनुभएको छ, कर्नल मनवीर रियाज आउनुभएको छ।
आफ्नो भनाइ छुट्याउनुहोस्।
6000 रुपियाँमा पनि महिलाहरूलाई महिनाको काम लगाइएको छ, जसले त्यो भाँडा सफा गर्ने काम गर्छन्। कतिको अन्याय। कानुन किन बनाउने? यो ठाउँमा बसेर कानुन किन बनाउने हामीले? यदि कार्यान्वयन हुँदैन भने कानुन बनाउनेको कुनै औचित्य छैन भन्ने कुरा म आग्रह गर्न चाहन्छु। सेजभित्र जुन सरकारले स्थापना गरेको विशेष आर्थिक क्षेत्र हो, त्यहाँ नै श्रमिकहरू ठगिन्छन् भने त्यो कानुनको के मतलब? त्यो कानुन किन बनाउने?
हामी भारतलाई जिस्काउनलाई यो समयमा पाकिस्तानी आर्मीलाई बोलाइराख्नु छ, त्यो पनि एउटा विङलाई होइन, तिनटै विङ, किनकि हाम्रो देशमा मात्र एउटा विङ आर्मी हो, किनकि यहाँ वायुसेना छैन, जलसेना छैन। हामी भारतलाई जिस्काउनलाई यो समयमा पाकिस्तानी आर्मीलाई बोलाइराख्नु छ, त्यो पनि एउटा विङलाई होइन, तिनटै विङ, किनकि हाम्रो देशमा मात्र एउटा विङ आर्मी हो, किनकि यहाँ वायुसेना छैन, जलसेना छैन। म एउटा घटनाको यहाँ वर्णन गर्न चाहन्छु। बुटवल निवासी सुदीप न्यौपानेको हत्या भारतको काश्मीरको पहलगाममा भएछ। त्यो बीबीसीले पुरा उसको परिवारको भिडियो लिएछ, अन्तर्वार्ता लिएको छ। त्यो भिडियो हेरेपछि जसको आँखाबाट आँसु आउँदैन त्यो नेपाली हुनै सक्दैन, किनकि त्यस्तो हृदय विदारक घटना थियो। तर सरकारले आफ्नो नागरिकको जीवधन सुरक्षा पनि गर्न चुकिराखेका हुन्छ र उसलाई यदि कसैको हत्या भयो भने त्यसलाई राहत दिन पनि चुकिराखेका छन्, किनकि सरकारलाई त आफ्नै सुविधाबाट अनि फुर्सद छैन त जनताको जीवधन। किनकि त्यो हृदय विदारक घटना किन भन्छु भने त्यसको आमा एकल महिला हो र परिवारको एउटै छोरा थियो, छोरालाई नाउँ सोधी सोधी उसको हत्या भएको छ। त्यो बर्बरतापूर्ण कामको त्यो घटनाको जति भर्त्सना गरे पनि त्यो कम हुनेछ। म सरकारको ध्यान किन आकृष्ट गराउन खोजेँ भने हाम्रो माननीय सांसदहरू पनि कुरा उठाउनुभयो, सरकारले पनि घटनाको भर्त्सना गर्यो, तर पीडित परिवारलाई आजसम्म एक रुपियाँ पनि दिएको छैन। सरकार त्यसका पुग्न सकिरहेको छैन। सञ्चारकर्मी पुगिराखेको छ तर सरकार पुगिराखेको छैन। म त्यही सम्बन्ध जोड्न पनि चाहन्छु। हिजो रातिदेखि जुन भारत र पाकिस्तानको तनाव बढेर गएछ, 9 ठाउँमा आक्रमण भएछ 1 बजे राति जुन मिडिया रिपोर्टमा आइरहेछ। म नेपाल सरकारसँग माग गर्न चाहन्छु, भारत नेपाल सीमा खुला छ, हाम्रो कुनै अवाञ्छित गतिविधि नहोस्। भारत नेपाल सरकार हाम्रो खुला सीमा नभएको कारणले त्यसलाई धेरै क्लोजली मोनिटर गर्नुपर्छ कि ताकि कुनै आतङ्कवादी गतिविधि, गलत गतिविधि नहोस्। यही बेलामा हाम्रो कुरा हतारको बिहा कनपट्टीमा सिन्दुर भन्छ हाम्रो मधेसतिर, ठ्याक्कै सरकार कस्तो छ भने सरकारलाई अलिकति पनि अन्तर्राष्ट्रिय सम्बन्धको ज्ञान छैन, किनकि साइकोलोजी पढेको मान्छे परराष्ट्र मन्त्री हो, त्यस कारण परराष्ट्र मन्त्रीलाई थाहा छैन कि डिप्लोमेसी भनेको के हो, परराष्ट्र नीति भनेको के हो। अब यहाँ त कुन दिन इन्जिनियरहरूलाई डाक्टर बनाउने, डाक्टरको क्लिनिकमा राखेर उपचार गराउनु सुरु हुन्छ, हाम्रो सरकार त्यस्तै हो। म किन भन्न चाहन्छु भने हिजो समय अभावमा पुरा भन्न सकिनँ, मलाई 1 मिनट थप समय चाहिन्छ सभामुख महोदय। कतार एयरवेजको QR 646बाट 11 जना पाकिस्तानी तिनटै आर्मीको सशस्त्र जल सेना, थल सेना र वायु सेना तिनटैको 11 जनालाई नेपाल बोलाएको छ। के यो उपयुक्त बेला हो? के हामी पाकिस्तानको एलाई बन्न खोजेको हो? अनि यसले हाम्रो छिमेकीसँग सम्बन्धमा के असर पर्छ? सरकार यसको गम्भीरता कहिले पनि मापन गरेन। सरकार मात्र ठुला देशहरूलाई जिस्काउने काम गर्छ र आफ्नो नागरिकलाई दुखी बनाउने काम गर्छ, आफ्नो नागरिकलाई अनि गरिब बनाउने काम गर्छ। म त्यसमा आएको मान्छे साद मन्सुर अन्सारीको लिडरसिपमा अनि कमार अब्बास खोखर आएको छ, इरफान अबान आएको छ, अनि रहमान आएछन्, नेभीको मान्छे हो, अब्दुल रहमान, लियाकत अली आउनुभएको छ, कर्नल कलिम उल्लास आउनुभएको छ, मोहम्मद अजहर आउनुभएको छ, कर्नल मणि विराज आउनुभएको छ, कर्नल मनवीर रियाज आउनुभएको छ।
मान्य सदस्य आफ्नो भनाइ छुट्याउनुहोस्।
यतिजना आएको बेलामा मैले के भन्न खोजेको भने कसैले आउने रोक्ने होइन, तर टाइमिङ हेर्नुपर्छ, हामी कुन समयमा के काम गर्दैछु। एकातिर हाम्रो छिमेकीसँग सम्बन्ध राम्रो सुधार्न सकेका छैन यो सरकार बनेदेखि सरकारसँग सम्बन्ध राम्रो छैन, त्यस कारणले अहिलेसम्म प्रधानमन्त्रीको भिजिट हुन सकेका छैन।
मान्य सदस्य समय सकियो।
दोस्रो तर्फ हामी भारतलाई जिस्काउनलाई यो समयमा पाकिस्तानी आर्मीलाई बोलाइराख्नु छ, त्यो पनि एउटा विङलाई होइन, तिनटै विङ, किनकि हाम्रो देशमा मात्र एउटा विङ आर्मी हो, किनकि यहाँ वायुसेना छैन, जलसेना छैन, किन हामीसँग समुद्र छैन, त्यस्तै तर अरू देशमा तिनटै सेना छ।
मान्य सदस्य समय सकियो।
हस्, धन्यवाद।
म हाम्रो संसद यसपालिको आइपियु जानुभएका दुईजना माननीयहरू आइपियुको सम्मेलनबाट दुईटा समितिमा निर्वाचित हुन सक्नुभएको छ, अन्जान साके र सोभिता गौतम, उहाँहरूप्रति बधाई ज्ञापन गर्न चाहन्छु। त्यसै गरी जनसङ्ख्या र विकासका लागि सांसदहरूको अन्तर्राष्ट्रिय मञ्चमा नेपाली काङ्ग्रेसका सांसद माननीय योगेश गौचन युवा समितिको अध्यक्ष पदमा निर्वाचित हुनुभएको छ, उहाँप्रति पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। माननीय मन्त्रीज्यूले अहिले माननीय सांसदज्यूले अहिले बोल्दा बोल्दै राख्नुभयो, नेपाली काङ्ग्रेसले बीपीको समाजवादलाई छोडिदिएको हो भनेको जस्तो उहाँले राख्नुभयो। म माननीय ज्यूलाई आग्रह गर्न चाहन्छु, नेपाल बीपीको समाजवाद हिजो जति औचित्य थियो आज त्यति नै छ र अबको 1000 वर्ष पनि बीपीको समाजवादको औचित्य त्यत्तिकै विश्वमा नै रहनेछ भन्ने कुरा यहाँलाई म प्रश्न गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, म मेरो सिंहदरबारभित्रको संसद सचिवालयभित्र काम गर्ने महिला कामदारको सवालबाट यहाँ कुरा उठाउन चाहन्छु। म केही दिनदेखि सिंहदरबार ओहोरदोहोर गरिराखेको छु। सिंहदरबारभित्र शिशु स्याहार केन्द्र छ भन्ने मैले सुनेको थिएँ, तर मैले सुने त्यो शिशु स्याहार केन्द्र स्थायी महिला कर्मचारीको लागि मात्रै हुँदो रहेछ। त्यहाँ करारमा काम गर्ने महिला कर्मचारीहरूले काखमा बच्चा बोकेर स्तनपान गराउनु पर्ने, काखमा बच्चा बोकेर ओहोरदोहोर गर्नुपर्ने अवस्था रहेछ। म प्रश्न गर्न चाहन्छु, के मातृत्व भनेको स्थायी कर्मचारीको लागि मात्रै हो? मैले त धेरै लामो समयसम्म महिलाहरूका सवालमा, श्रमिक महिलाको सवालमा काम गरेको छु। टुपगेपका 10 पोइन्ट्स भनेर हामीले ट्रेड युनियन महासङ्घले धेरै समय काम गऱ्यौँ र हामीले मातृत्व संरक्षण सुरक्षित गरेर श्रम ऐन अनि निजामती ऐन लगायत ऐनहरूमा कार्यान्वयनको पाटोमा लगेको हो। तर एउटा करार कर्मचारी जसको बच्चा र एउटा स्थायी कर्मचारीको बच्चामा फरक हुन्छ, म यो संसदभित्र सोध्न चाहन्छु, प्रश्न गर्न चाहन्छु, यो भेदभाव किन? र म यो नीति र कार्यक्रम आइराखेको छ, सम्माननीय राष्ट्रपतिज्यूले हाम्रो सामु पढ्नु भएको छ। भोलि म बोल्ने समय पाउँछु या पाउँदिनँ मलाई थाहा छैन। यस विषयमा पनि मलाई दुई तीनवटा कुराहरू बोल्नु छ। मेरो सरोकारको विषय भनेको स्वास्थ्य, शिक्षा र यातायात र रोजगारी छन्। रोजगारी दशक मनाउने भनिएको छ, तर रोजगारीको कहाँबाट कसरी सृजना हुन्छ यो नीति तथा कार्यक्रममा आएको मैले पाएको छुइनँ। रोजगारी सिर्जना हुने ठाउँहरूमा का लागि कानुन कसरी बनाउनु पर्छ, कानुन किन बनाइँदैन, म प्रश्न गर्न चाहन्छु। यही देशभित्र रोजगारी सृजना हुने ठाउँहरू थुप्रो छन्। मैले पटक पटक बोल्ने गरेको छु। घरेलु कामदार सम्बन्धी कानुन ल्याउँ नेपालमा छुट्टै, श्रम ऐनभन्दा अलग। त्यो कानुनले यहाँ लाखौँको सङ्ख्यामा महिलाहरूले काम पाउनुहुन्छ। तर सभामुख महोदय, यसपालि म धेरै ठाउँमा निरीक्षणमा गएका थियौँ, हामी अनुगमनमा गएका थियौँ। जाँदाखेरि हामी 2047 सालदेखि समान कामका लागि समान ज्याला भनेर लड्यौँ।
कानुन बनायो सरकारले, तर सरकारले नै स्थापना गरेको सेज विशेष आर्थिक क्षेत्र, त्यहाँ त महिला र पुरुषको बीचमा अहिले पनि समान काम रहेनछ। महिला र पुरुष एकै ठाउँमा बसेर काम गर्ने रहेछन्, त्यहाँ बनाउने मेसिनमा काम गर्छन्। महिलाले 10,000 खान्छिन् अनि पुरुषले 15,000। तर 15,000 यो सरकारले दिएको मिनिमम वेज हो। यो सरकारले दिएको मिनिमम वेज भनेको त 17,300 होइन। र सरकारले स्थापना गरेको सेजमा भाँडा बनाउने ठाउँमा भैरवाको सेजभित्र 6,000 रुपियाँमा पनि महिलाहरूलाई महिनाको काम लगाइएको छ, जसले त्यो भाँडा सफा गर्ने काम गर्छन्। कतिको अन्याय। कानुन किन बनाउने? यो ठाउँमा बसेर कानुन किन बनाउने हामीले? यदि कार्यान्वयन हुँदैन भने कानुन बनाउनेको कुनै औचित्य छैन भन्ने कुरा म आग्रह गर्न चाहन्छु। सेजभित्र जुन सरकारले स्थापना गरेको विशेष आर्थिक क्षेत्र हो, त्यहाँ नै श्रमिकहरू ठगिन्छन् भने त्यो कानुनको के मतलब? त्यो कानुन किन बनाउने? म प्रश्न गर्न चाहन्छु र सरकारलाई मिनिमम वेज लागू गर्नको लागि गम्भीर हुनको लागि म आग्रह गर्न चाहन्छु। सरकारले चलाएको सेजमा मिनिमम वेज छैन भने अन्य प्राइभेट सेक्टरमा चलाएका कार्य फ्याक्ट्रीहरूमा मिनिमम वेज छ कि छैन? र श्रम निरीक्षण प्रणाली सरकारले कुन बेला कसरी गरिराखेको छ त्यसको साँझो पाँझो मिलाउनु पर्नेछ, त्यसको खोजी गर्ने बेला आएको छ सभामुख महोदय। त्यसै गरी म स्वास्थ्यको कुरा गर्न चाहन्छु। यो सरकारले यो कार्यक्रममा ल्यायो, बिमा ल्यायो, बिमाको व्यवस्था गर्ने भनेर ल्यायो, तर बिमाको स्रोत सुनिश्चित यहाँबाट गर्छु भनेर किन भन्न सकेन? जबसम्म स्रोत सुनिश्चित हुँदैन तबसम्म बिमाको कार्य स्मुथली जान सक्दैन भन्ने कुरा यहाँ म राख्न चाहन्छु। स्रोत सुनिश्चित गर्नुपर्छ। आज देशमा क्यान्सर बाढीको रूपमा क्यान्सरका बिरामीहरू आएका छन् यो देशभित्र, तर बीपी कोइराला क्यान्सर हस्पिटल भरतपुरको हालत हेर्दा त्यहाँ के अत्याधुनिक मेसिनहरू ल्याउनु पर्दैन? यहीँको छिमेकी मुलुक इन्डियामा 10,000मा पेट स्क्यान गर्ने मेसिन पाउँछन् बिरामीहरूले, तर यहाँ 90,000 किन? त्यसको प्रश्न गर्न चाहन्छु। के कारणले त्यति फरक पर्छ त्यसको प्रश्न गर्न चाहन्छु। अब देशैभित्र क्यान्सरको उपचार गर्ने हो भने बीपी कोइराला स्वास्थ्य विज्ञान क्यान्सर हस्पिटलमा अत्याधुनिक मेसिनहरू राखेर यहीँ उपचार गर्नुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
त्यसै गरी प्रत्यारोपण केन्द्र भक्तपुरमा छ, त्यहाँको बिल्डिङहरू बनिराखेका छन्। त्यस्तो साँघुरो ठाउँमा यति सक्षम डाक्टरहरूले काम गरिरहनु भएको छ, तर त्यो साँघुरो ठाउँमा पूर्वाधारहरू सरकारले बनाउन किन चासो राख्दैन? के सबै इन्डिया नै जाउन्, नेपालको पैसा जति सबै बाहिर नै जाओस् भन्ने सोच सरकारले राखेको हो? र भक्तपुरको क्यान्सर हस्पिटलमा जताउन आउने, क्यान्सर हस्पिटलमा उपचार गर्न आउने देशभरिका बिरामीहरूको लागि बेड पुग्दैन, त्यो बेडको विकास गर्ने ठाउँमा किन सरकार लाग्दैन? त्यस्तै गरी शिक्षक महासङ्घसँग यो सरकारले एग्रिमेन्ट गरेको छ। म सरकारलाई आग्रह गर्न चाहन्छु, यो एग्रिमेन्ट गरे अनुसार चाँडोभन्दा चाँडो कानुन बनाउने पाटोमा समिति लागोस्, संसद लागोस् भन्ने म आग्रह गर्न चाहन्छु।
मान्य सदस्य समय सकियो।
साथै सबै खालका शिक्षकहरू सन्तुष्ट छैनन्, उहाँहरूका असन्तुष्टिहरू के हुन् ती कुराहरूलाई पनि सरकारले सोध्नुपर्छ भन्ने कुरा र बसेर वार्ता गर्नुपर्छ भन्ने कुरा आग्रह गर्दै मेरा धेरै कुराहरू थिए तर भन्न समय भएन।
मान्य सदस्य समय सकियो।
यातायातको विषयमा सरकार यो नीति तथा कार्यक्रममा गम्भीर भएको देख्दिनँ। उपत्यकाको यातायात व्यवस्था अत्यन्तै नाजुक छ। यहाँका जनताले यातायातको कारणबाट साह्रै नै दुःख पाएका छन्।
मान्य सदस्य समय सकियो।
त्यसको व्यवस्थापनको लागि पर्याप्त बजेट।
सम्मानीय सभामुख महोदय, अहिले मल खादको अभाव छ, हाहाकार छ। बाली लगाउने बेला, बिउ छर्ने बेला किसानले मल पाइरहेको छैन। मल पाए पनि 2 गुणा 3 गुणा महँगो पाइरहेका छन्। सरकारी निकायले दिने ठाउँमा होइन, पसलहरूमा पाइरहेका छन्। म सम्मानीय प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, यो मल खरिद र वितरणको जिम्मा तपाईँको हो कि होइन? केन्द्र सरकारको हो कि होइन? यदि हो भने किसानप्रति यसरी किन अन्याय गर्नुहुन्छ? नेपालको मूल आय स्रोत भनेकै कृषि हो। कृषि मूल पेसा हो र आज कृषिप्रति जुन विभेद हामी देखिरहेछौँ यो पीडादायी छ। म भन्न चाहन्छु, नेपालमा 30 लाख हेक्टर जग्गा जहाँ 11 लाख मेट्रिक टन खाद चाहिन्छ, तर सरकारले 5 लाख मेट्रिक टनको ठेका गर्छ। म सम्मानीय प्रधानमन्त्रीलाई भन्न चाहन्छु, त्यो 5 लाख मेट्रिक टन आयो नेपालमा, 5 लाखको ठेका गर्ने अहिलेसम्म 3 लाख मात्र अहिले नेपालमा आएको हामी सुनिरहेछौँ। यसरी आवश्यकताभन्दा 3 गुणा तल ल्याएर के सन्देश दिन खोजेको भनेर प्रश्न गर्न चाहन्छु। किसानहरूलाई यसरी तडपाएर मार्नुभन्दा त कुखुरीले गला रेटेर मारेको राम्रो हुन्थ्यो नि। यसरी तडपाउन जरुरी छ कि छैन? एक त सरकारले दिने खाद दिँदैन र कुनै तरिकाले यदि किसानहरू इन्डियाबाट ल्यायो भने सरकारको प्रहरीले खोज्छ। म प्रहरीका ती फुलीधारीहरूलाई भन्न चाहन्छु कि तपाईँहरूले धेरै ठुलो योग्य भएर त्यहाँ अफसर बन्नुभयो, जसले खादको जिम्मा लिएको छ त्यसलाई तपाईँ सोध्न सक्नुहुन्न? किसान जस्तो एउटा जीवनदाता अन्नदातालाई दिने जसले जिम्मा लिएको छ मल खाद, उसले दिँदैन, त्यहाँ प्रहरीको केही फुर्ती फार्ती चल्दैन। म आइजिपीजीहरूलाई भन्न चाहन्छु, तपाईँहरू त धेरै योग्य मान्छे भएर त्यहाँ पुग्नुभयो, त तपाईँको योग्यता र फुर्ती के हुन्छ? जसले जिम्मा लिएको छ उसले दिँदैन, त्यहाँ तपाईँहरूको कानुन लाग्दैन। अनि एउटा अबोध र कमजोर किसानलाई लछार पछार गरेर खाद खोज्नुहुन्छ, के खादको भन्सार हुन्छ? यदि खादको भन्सार हुँदैन, इन्डियामा आफै सब्सिडी छ, चोरेर मान्छेले के कति चाकरी गरेर 2 बोरा 4 बोरा ल्याएको हुन्छ नेपालमा र तपाईँले खोजिदिनुहुन्छ, त्यो कुन नैतिकताले खोसेको होला? के प्रहरी प्रशासनको जिम्मा होइन? नियमपूर्वक देशलाई सञ्चालन गर्ने पुलिस प्रशासनको जिम्मा होइन भने कुन क्राइटेरियाले, कुन कानुनले तपाईँले त्यो प्रहरीको कुन नियमले खाद खोज्ने अथोरिटी दिएको छ भनेर सोध्न चाहन्छु। यसरी कानुनभन्दा माथि उठेर पैसाको लागि जे पनि गर्ने, किसानलाई लुटेर महल जोड्ने जो खेल भइरहेको छ नेपाली जनताले स्वीकार्ने छैन। किसानको मार्का जो अहिले किसान भोगिरहेको छ यो सामान्य छैन। किसान खास गरेर बोर्डरको मान्छे, अहिलेसम्म मैले सुनेको मधेसमा जसले जिम्मा लिएको छ कृषि मन्त्रालयको साल्ट ट्रेनिङ र कृषि संस्थानले अहिलेसम्म खाद लगेकै छैन, जबकि अहिले डिएपीको एकदम आवश्यकता छ, डिएपी खाद छैन। अहिले पहाडमा मकै छर्ने बेला मकै झनै अगाडि बढिरहेको सन्दर्भमा डिएपीको जरुरी छ, तर डिएपी छैन। डिएपी छैन, जब मान्छेले कुनै ढङ्गले ल्यायो भने त्यहीँ कुरेर बसिरहन्छ पुलिसहरू, कुन बेला खाद लिएर आउँछ र खोज्छु, र त्यसलाई ठुलो महानता देखाउँछ, किन कमिसन आउँछ। यो कमिसनको लागि किसानलाई मार्ने, लुट्नको लागि जे पनि गर्ने यो कामलाई हामी कसरी लिने भनेर सोध्न चाहन्छु।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्, समय सकियो।
सम्मानीय प्रधानमन्त्रीजीले भन्न चाहन्छु, यो किसान मार्ने, किसानलाई तडपाएर मार्नुभन्दा कि त तपाईँले किसानलाई जीवन दिनुहोस्। हामी हेरिरहेछौँ किसानमा कुनै आम्दानी छैन, खेतीमा कुनै आम्दानी छैन, खेत बाझै छोडिरहेछ। यो खेत बाझो राखेर नेपाललाई धराशायी बनाउने तपाईँले यसको नैतिक जिम्मा लिने हो कि होइन? तपाईँहरूकै कारण आज किसानले खेती छोडिरहेको छ। जसको जीवन छ त्यसले आफ्नो जीवन छोडेर अन्त कुनै काम खोज्दै हिँडिरहेको बेलामा यसको नैतिक जिम्मेवार हुन जरुरी छ। र म सम्मानीय सभामुखलाई भन्न चाहन्छु, यदि हामी संसदहरू गम्भीर छौँ र जिम्मेवार छौँ भने सरकारलाई निर्देशन होस्, यो मल खादको यति बेला आपूर्ति नगर्ने भने कुन बेला आपूर्ति गर्ने भन्ने प्रश्न आउँछ। खुलेआम कालोबजारी भइरहेछ। यही काठमाडौँमा एउटा पसलमा जानुहोस्, युरिया जुन युरियाको 14 रुपियाँ पर्छ त्यो युरिया आज 80 रुपियाँ पाइरहेको छ।
मान्य सदस्य समय सकियो।
डिएपी जो यहाँ नेपालमा 25 रुपियाँ पाउँछ त्यो 100-150 रुपियाँ पाइरहेको छ। यसरी नेपालमा कालोबजारी भइराख्दा यहाँ काठमाडौँका ठुला अफसरहरू के गरेर बसिरहेका छन् भनेर सोध्न चाहन्छु। यसरी किसान मार्ने सरकारलाई संसदबाट निर्देशन होस् भन्ने म माग गर्न चाहन्छु। धन्यवाद।
विक्रम पाण्डे, समय 4 मिनेट, त्यसपछि माननीय शेरबहादुर कुँवर।
सम्माननीय सभामुख महोदय, सरकारको नीति तथा कार्यक्रमको बारेमा प्राय सबै मान्यज्यूहरूबाट आइराखेकै छ। देशको ढुकुटी दयनीय अवस्थामा रहेको यस विषम परिस्थितिमा यो नीति तथा कार्यक्रमको बारेमा मैले बोलिनँ। हामी अहिले यस वर्षको प्री मनसुनको सुरुवाती चरणमा प्रवेश गरेका छौँ। मौसमविदको भनाइअनुसार यस वर्ष विगतका वर्षहरूमा भन्दा धेरै नै बढी गर्मी हुने र बर्सातको समयमा अत्याधिक वर्षा हुने अनुमान गरिएको छ। यस्तो अवस्थामा सरकारको तर्फबाट पूर्व तयारी अत्यावश्यक हुन्छ, तर हाल देखिएको सरकारको तयारी अवस्था चिन्ताजनक छ।
देशका धेरैजसो ठाउँहरूमा सडकहरू जोखिमयुक्त रहेका छन्। त्यसमा पनि लाइफलाइनको रूपमा रहेका राजधानी काठमाडौँ प्रवेश गर्ने मुख्य सडकहरूको अवस्था अत्यन्तै दयनीय रहेको छ। यी सडकहरू मुलुकको व्यापारिक हिसाबले स्वास्थ्य सेवा लगायत राजधानी स्थित केन्द्रीय प्रशासनिक कामकाजका दृष्टिकोणले आवत जावतको मेरुदण्डको रूपमा रहेकाले समयमै यी सडकहरूको मर्मत सम्भार गरी तयारी अवस्थामा राख्नुपर्ने देखिन्छ। आकस्मिक उद्धारको पूर्व तयारी नहुँदा खाद्यान्न ढुवानी, औषधि आपूर्ति, बिरामीको आवागमन र नागरिकलाई आवश्यक पर्ने प्रशासनिक सेवाहरू लगायत सबै सेवाहरू प्रभावित हुने खतरा छ। यस्तो अवस्थामा आकस्मिक राहत सामग्रीहरूको ढुवानीदेखि लिएर उद्धार सामग्रीको काम पनि निकै ढिलो हुने गरेको छ। देशको भौगोलिक विकटता, कमजोर पूर्वाधार तथा राज्यका निकायहरूको समन्वयको अभावले गर्दा विषम विपद व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको छ। खास गरी बाढी पहिरो र सडक अवरुद्ध जस्ता समस्याले देशको समग्र अर्थतन्त्र, सामाजिक सेवा र नागरिकको दैनिकीमा गम्भीर असर परिराखेको छ। त्यस्तै मेरो जिल्ला चितवनमा पर्ने नारायणी नदी, राप्ती नदी र रिउ नदीको अवस्था पनि अत्यन्तै जोखिमपूर्ण रहेको छ। उचित तटबन्धन तथा पूर्व तयारीको अवस्थामा ती नदीहरूमा वर्षातको समयमा आउने बाढीले मानव बस्तीमा प्रवेश गरी धनजनको ठुलो क्षति पुर्याउँदै आएको छ। यदि आजैदेखि त्यसको यथोचित तयारी गरिएन भने वर्षायाममा त्यो क्षति अझ भयावह हुन सक्ने सम्भावना बढेको छ। सभामुख महोदय, प्राकृतिक प्रकोपलाई पूर्ण रूपमा रोक्न त सकिँदैन, तर बजेटबाट आजैबाट तयारी गरियो भने क्षति कम गर्न अवश्य सकिन्छ। त्यसैले राजधानी प्रवेश गर्ने मुख्य सडक लगायत देशभरका उच्च जोखिम रहेका सडकहरू, नदी तथा खोलाहरूमा तत्काल मर्मत सम्भार र तटबन्धन तथा रोकथामको लागि चाहिने पर्याप्त सरसामानहरू आपतकालीन पूर्वाधार तयारीलाई प्रभावकारी तरिकाले प्राथमिकता दिँदै सङ्घ, प्रदेश र स्थानीय सरकारबीच समन्वय गरी जनधनको सुरक्षा गर्ने दिशामा ठोस कार्ययोजना अघि बढाइयोस् भनी म यस सम्मानित सदन मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, मैले एउटा विषयमा बोल्न चाहिराखेको थिइनँ। पूर्ववक्ता केही मान्यज्यूहरूबाट गएको राज संस्थाको बारेमा आउँदैन। अब त्यो राज संस्थाको बारेमा र राज संस्थाको बारेमा धेरै कुराहरू आइराखेका छन्
मान्य सदस्य, समय सकिएको छ, आफ्नो भनाइ छुट्याउनुहोस्।
र हामी के चाहन्छौँ भने बागमती नदी जस्तै अविरल र कञ्चन नदी बगेर जाने एउटा गणतन्त्र भन्ने कुराहरू भएको छ। जनताहरू कञ्चन नदी जस्तै बगेर जाने प्रदूषित नभएको गणतन्त्र खोजेका हुन्, यस्तो खालको गणतन्त्र खोजेका होइनन्। र जुन त्यो 15 गतेको चाहिँ आन्दोलनको टेलर मात्रै हो भन्ने कुराहरू गणतन्त्रले देखाएको त्यो टेलर हो, त्योभन्दा अगाडि फिल्म देखाउने काम नगरोस्। हस्, धन्यवाद।
सम्माननीय सभामुख महोदय, सरकारको नीति र कार्यक्रममा सदनमा निरन्तर छलफल चलिरहेको छ। पक्ष र प्रतिपक्षबाट आफ्ना विचारहरू प्रस्तुत हुने क्रम जारी छ। तर सम्माननीय सभामुख महोदय, सरकारले दृढ सङ्कल्प र योजनासहित नयाँ योजना र कार्यक्रमका साथ नीति र कार्यक्रम प्रस्तुत गरेको छ, जो एउटा हिम्मत र साहस, जो नियमित परम्परागत प्रक्रियालाई क्रमभङ्ग गर्दै जो नीति र कार्यक्रम आएको छ, त्यसको लागि म रचनात्मक र सृजनात्मक तौरबाट म सुझावको अपेक्षा गर्न चाहन्छु। र एउटा भनाइ छ, आचार कुलमा ख्याति, देशमा ख्याति भाषणम, सम्प्रभ स्नेहमा ख्याति, बपुरा ख्याति भोजनम। भन्नुको मतलब व्यक्तिको चालचलन तथा आचरणले उसको कुल कस्तो रहेको छ भन्ने दर्शाउँछ।
भाषण तथा शब्द प्रयोगले निजको देश कस्तो छ भनेर दर्शाउँछ, त्यसै गरी मान सम्मानबाट निजको प्रेमको अवस्था दर्शाउँछ भने शारीरिक बनावट र निजको पुरुषताबाट निजको खानपानलाई दर्शाउँछ। त्यसैले जुन शब्द हामीले प्रयोग गरिरहेका छौँ यो सम्मानित सदनमा, आज जेनजी पुस्ता जो 50% हाराहारीमा छ, देशमा सम्भावना नदेखेर दैनिक 2500 जसो देश बाहिरिरहेको अवस्था छ, चाहे उच्च शिक्षाको नाममा होस् चाहे रोजगारीको खोजीमा होस्, हामीले एउटा ठुलो सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गऱ्यौँ र 50को दशकलाई द्वन्द्व, हिंसा र गन्जागोलको अवस्थामा हामीले बितायौँ भने 60को दशकलाई संविधान निर्माणको हामीले घोषणा गऱ्यौँ, 70को दशकलाई संविधान कार्यान्वयनको लागि भन्यौँ भने 80को दशक हामीले समृद्धिको लागि भन्यौँ। त्यसै गरी अहिले नीति कार्यक्रमले आगामी दशकलाई आन्तरिक रोजगारीको दशकको रूपमा घोषणा गरेको छ। तर यी सबै कुराहरू भइरहँदा भर्खरै प्रमुख प्रतिपक्षका नेताले सदनमा जो बोल्नुभयो, तथ्यपरक सत्यपरक मन्तव्य हुनुपर्नेमा एक अर्कामा आरोप र प्रत्यारोपको जुन शैली देखियो, त्यसले सम्माननीय सभामुख महोदय, एकजना हङ्गेरियन कविले एउटा कविता लेख्नु भएको छ 1936मा, रेजा सेरेज भन्ने, जसलाई उदासीन शनिबारको रूपमा पनि, उदास शनिबारको रूपमा पनि चिनिन्छ। र त्यो गीतमा जुन धुन बजाइएको थियो र ती धुनहरूले मान्छेहरूमा, जो निराश मान्छेहरूको बिचमा आत्महत्याको लागि प्रेरित गर्यो त्यो गीतले। र 1936को सन्दर्भमा त्यो बीबीसीले 40मा त्यसलाई प्रतिबन्ध पनि लगाइयो र जर्मन, अमेरिका, हङ्गेरीका 100 भन्दा बढी जनताहरूले आत्महत्या पनि गरे। र यो गीत मैले यो सन्दर्भ किन जोडिराखेको छु त भन्दा पछि ती गायकले पनि 1968मा गएर स्वयंले पनि आत्महत्या गरे। आज यो सम्मानित सदनमा जो जनताको 3 करोड जनताको आशा र भरोसा सार्वभौम जनताका प्रतिनिधिको हैसियतले हामीले अधिकार प्रयोग गरिरहँदा ती जनतामा हामीले के आशा दिन सक्यौँ, हामीले सकारात्मक काम के गर्न सक्यौँ, त्यो विषयमा गम्भीर हुनको लागि म सबै मान्य सांसदज्यूहरू समक्ष विनम्र आग्रह गर्न चाहन्छु। आज हाम्रा अभिव्यक्तिहरूले जनतामा निराशा छाएको छ। केही मान्यज्यूहरू भन्नुहुन्छ कि यो बिचमा केही पनि भएन, केही भएन, फगत देशमा ऋण बढेको छ। तर म भन्न चाहन्छु केही स्रोतहरू छ। 48देखि 80सम्म गरिबीमा जुन हाम्रो अवस्था थियो त्यो 52मा 42% थियो भने 80को दशकमा आएर त्यो 20%मा झरेको छ। त्यसै गरी उपभोगको आधारलाई हामीले हेर्ने हो भने 80को दशकमा गरिबीको दर गणना 82वटा उपभोग्य वस्तुहरूलाई आधार बनाएर गरिबी 20% मापन गरिएको छ। साबिक बमोजिमको 40% वस्तुहरूको लाई आधार मानेर यदि गरिबीको गणना गरिने हो भने 80मा गरिबीको दर 3.6% मात्र हुने देखिन्छ। तर ग्रामीण र सहरी क्षेत्रको फरक 3 दशकमा गरिबीको दरको भिन्नता घटेको छ। 52मा ग्रामीण र सहरी क्षेत्रको बीचको फरक 21% रहेको थियो भने 80को दशकमा आएर त्यो घटेर 7%मा पुगेको छ। हामी तथ्याङ्कमा जान म आग्रह गर्न चाहन्छु। पछिल्ला 3 दशकको जीवनस्तर मापन सर्वेक्षण अनुसार आय र उपभोगको दुवैमा असमानता बढ्दै गएको देखिन्छ। निम्न र मध्यम वर्गको राष्ट्रिय आयमा हिस्सेदारी वृद्धि भएको, माथिल्लो वर्गको हिस्सा बढ्दै गएको, 3 दशकमा सडक लम्बाइ 12 गुणासम्म वृद्धि भएको छ भने आज सबै जिल्ला सदरमुकामहरूमा कालोपत्रे र कुनै गाउँमा सडक सञ्जाल नपुगेको गाउँ छैन। त्यसै गरी तुइनलाई विस्थापित गरेर झोलुङ्गे पुल, पक्की पुल, सडक सञ्जाल यति मात्र नभएर आज मुलुक सुरुङ युगमा पुगेको छ भने फास्ट ट्र्याक जस्ता अनेकौं पूर्व पश्चिम भौतिक पूर्वाधार चारवटा सडकहरू, 6 लेनका सडकहरू सञ्चालनमा आएको अवस्था छ। केही पनि भएन, केही भएकै छैन भनेर जुन प्रकारको भाष्य प्रयोग गरिँदैछ, आज राजतन्त्रको कुन राजतन्त्र हो मलाई थाहा भएन सम्माननीय सभामुख महोदय। त्यही राजतन्त्रमा हामीले आफ्ना विद्यार्थीका सामुदायिक हक अधिकारका कुरा गर्दा म स्वयं पनि नाबालक अवस्थामा जेल पुगेको अवस्था थियो भने आज मान्यज्यूहरूलाई संविधान विपरीत बोल्दा पनि शान्तिपूर्वक बोल्ने अधिकार यो संविधानले प्रदत्त गरेको छ। आज हामीले हेऱ्यौँ कोटेश्वरमा राजा ल्याउने, कथित राजा ल्याउने भन्ने आन्दोलनको हामीले टेलर हेर्दै नेपाली जनता त्रसित बन्न पुगेका छन्। फिल्म आयो भने के होला? यदि आज सङ्घीय समावेशी गणतान्त्रिक लोकतन्त्र नभएको भए आज तपाईँ हामी कति जेलमा बसिरहेका हुन्थ्यौँ भने कतिपय हामी मान्यहरू भेडा बाख्रा चराइरहेका हुन्थ्यौँ होला। आज यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नै हामीलाई यो अवसर प्रदान गरेको छ। ती अग्रजहरूप्रति, ती शहीदहरूप्रति म सम्मानपूर्वक शिर निहुर्याएर उहाँहरूलाई म सम्मान गर्न चाहन्छु, जसले आज नेपाली जनतालाई रैतीबाट अधिकार सम्पन्न जनताको बिचमा पुर्याएका छन्। उहाँहरूले भन्नुहुन्छ कि पटक पटक प्रधानमन्त्री फेरिनुभयो होला, दुईचोटि बन्नुभयो होला, तीनचोटि बन्नुभयो होला, तर उहाँहरू त 7 सालमा असफल भइसकेका राजाको पुनरावृत्तिको कुरा गरिरहनु भएको छ। लोकतन्त्र भनेको बगिरहेको पानी हो। काठमाडौँको बागमती आज यहाँ फोहोर छ, तर यो बगेर जाँदा सर्लाही जिल्लामा पुग्दाखेरि त्यो सफा नुहाउन योग्य हुन्छ भने बोर्डरमा पुग्दा त्यो पिउने पानी योग्य हुन्छ। लोकतन्त्र भनेको त्यो बगेको पानी जस्तो हो जो आफैमा फिल्टर भएर जान्छ। कोही व्यक्तिलाई मन परेको छैन भने जनताले निर्वाचनमा आफ्नो निर्णय जनादेश दिन सक्छन्, तर के कथित राजतन्त्रमा यो सम्भव छ? मलाई त लाग्छ केही मान्यहरू जो विद्रोहमै जन्मिनुभयो, विद्रोहमै हुर्किनुभयो, विद्रोहमै बाँचिरहनु भएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रले उहाँहरूलाई यो बोल्ने अधिकार दिएको छ। त्यो जी हजुरीको युगमा उहाँहरू पुग्नुभयो भने के उहाँहरू बाँच्न सक्नुहुन्छ? उहाँहरू त अक्सिजन बिनाको प्राणी जस्तो बन्ने अवस्था पुग्छ। त्यसैले यो प्राप्त लोकतान्त्रिक गणतन्त्रको जनतालाई सन्देश दिने गरी सुशासनको लागि, शान्तिको लागि, समृद्धिको लागि र सुखी नेपाली निर्माण गर्नको लागि राष्ट्रिय सङ्कल्प गरौँ, साझा सङ्कल्प गरौँ, हाम्रा प्राकृतिक स्रोत सम्पदाको सदुपयोग गरेर अगाडि बढौँ भन्ने।
समय 5 मिनेट। त्यसपछि माननीय सदस्य विक्रम पाण्डे।
सम्मान्य सभामुख महोदय, आज म यो सदनमा एउटा सांसदको हैसियतमा मात्र होइन, देशको करोडौँ चिन्तित नागरिकहरूको आवाज बनेर बोल्न चाहन्छु। देशको केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्क, जुन देशको केन्द्रीय वित्तीय मेरुदण्ड हो, त्यसको गभर्नरको कार्यकाल सकिएको एक महिनाभन्दा बढी भइसक्यो, तर आजसम्म त्यो पद खाली छ र सरकार मौन अनि निर्णयविहीन भएर बसेको छ। यो केवल एउटा पद खाली भएको कुरा मात्र होइन सभामुख महोदय, यो देशको अर्थतन्त्र नेतृत्वविहीन अवस्थामा पुगेको गम्भीर सङ्केत हो। देशको अर्थतन्त्र अहिले ज्यादै संवेदनशील अवस्थामा छ। ब्याङ्कहरूमा खराब कर्जाको अनुपात निर्देशकीय सीमाभन्दा माथि पुगेको छ। नेपाल एफएटिएफको ग्रे लिस्टमा परेको छ, जसको अर्थ हो अन्तर्राष्ट्रिय नजरमा हाम्रो वित्तीय प्रणाली शङ्काको घेरामा परेको छ। बजेट आउन लागिरहेको छ, मौद्रिक नीति बनाउने बेला आएको छ। विश्व ब्याङ्क, एडिबी लगायतका विकास साझेदारहरूले नियामक स्थायित्व खोजिरहेका छन्, तर हामी राष्ट्र ब्याङ्क नेतृत्वविहीन भइरहँदा पनि सरकार भने चुप लाएर बुझ पचाएर बसिरहेको छ। देशमा आर्थिक समस्याहरू चाङका चाङ छन् र ती समस्याहरू दिनादुन घट्नको साथै साटो चुलिँदै गएको देखिन्छ। देशमा राजनीतिक परिवर्तन त भयो, तर जनताले आर्थिक राहत कति पनि पाउन सकेनन्। सभामुख महोदय, आर्थिक सुशासनको त धज्जी नै उडेको अवस्था छ। आज औद्योगिक, वित्तीय, व्यवसाय, कृषि, पर्यटन, रियल स्टेट जस्ता हरेक क्षेत्र शिथिल बन्दै गएको छ। युवाले देशमा भविष्य देख्न छाडिसके र विदेशी नै युवाको सङ्ख्या दिन प्रतिदिन बढ्दो छ। हामी समस्यालाई सुल्झाउनतिर नलागी राष्ट्र ब्याङ्क जस्तो महत्त्वपूर्ण र संवेदनशील संस्थालाई पनि राजनीतिक सौदाबाजीको थलो बनाइरहेका छौँ। सत्तारूढ दलहरू गभर्नर कसको भागमा पर्छ भनेर रस्साकसीमा छन्, जसको परिणामले राष्ट्र ब्याङ्क गभर्नरविहीन र दिशाविहीन भएको छ। यो गठबन्धनको भागबण्डाले मुलुकको अर्थतन्त्रलाई जोखिममा पारेको छ। सभामुख महोदय, यो दिशाविहीन सरकार, निर्णयविहीन नेतृत्व र गभर्नरविहीन राष्ट्र ब्याङ्कले हामीलाई कता लैजाँदैछ भन्ने गम्भीर प्रश्न म सरकारलाई सोध्न चाहन्छु। सभामुख महोदय, हामी सबैले जानेकै कुरा हो कि गभर्नरको जिम्मेवारी मौद्रिक नीति बनाउनु मात्र होइन, देशको वित्तीय अनुशासन र स्थायित्व कायम राख्नु, नागरिकको आर्थिक सुरक्षाको प्रत्याभूति दिनु पनि हो। त्यसैले यस्तो पद एक दिनका लागि पनि खाली रहनु हुँदैन। तर यसको चिन्ता सरकारलाई भएको देख्दिनँ मैले। सरकार भने अझै पनि भागभन्डाको खेलमै व्यस्त छ। गभर्नर कसको भागमा पर्ने भन्ने सौदाबाजीको खेलमा लागेर मुलुकको अर्थतन्त्रको भविष्य दाउमा लगाइरहेको छ। योभन्दा दुर्भाग्यपूर्ण कुरा के हुन सक्छ सभामुख महोदय? म फेरि पनि दोहोऱ्याउँदैछु कि देशको अर्थतन्त्र सही लयमा नहिँडेको अवस्थामा देशको वित्तीय नियामक संस्था नेतृत्वविहीन हुनु आफैमा एउटा लज्जास्पद कुरा हो र त्यसमा भागभन्डाको चलखेल हुनु त अझै पनि पीडादायी कुरा हो मेरो लागि। म र मेरो दल राष्ट्रिय स्वतन्त्र पार्टीको माग स्पष्ट छ सभामुख महोदय। आर्थिक सङ्कटको यो घडीमा सरकार निष्क्रिय बस्न पाइँदैन। गभर्नरको नियुक्ति तत्काल गरियोस्। हाम्रो देशको अर्थतन्त्रले आज सक्षम, दूरदर्शी र निडर नेतृत्व खोजिरहेको छ। तसर्थ त्यो नियुक्ति राजनीतिक भागभण्डाबाट होइन, योग्यता, निष्पक्षता र पारदर्शिताको आधारमा होस्। र राष्ट्र ब्याङ्कको गभर्नर जस्तो महत्त्वपूर्ण पदमा हुने नियुक्तिमा अब प्रतिस्पर्धात्मक र मेरिट बेस्ड प्रक्रिया लागू गर्नका लागि चाहिने कानुनी संरचना परिमार्जन गर्ने काम ढिला नगरी गरियोस्। सभामुख महोदय, राजनीतिक अहङ्कारका कारण यदि राष्ट्र ब्याङ्क कमजोर बन्दै जान्छ र देश आर्थिक दुर्घटनामा पर्न जान्छ भने त्यसको सम्पूर्ण जिम्मेवारी यही सरकारले बोक्नुपर्छ। अन्त्यमा म मेरा एक प्रिय मित्रको भनाइ यहाँ साझा गर्न चाहन्छु। हामी सबैमा 36 गुण सम्पन्न नहुन सक्छ, तर यो देश बनाउने जिम्मा लिएका नेतृत्ववर्गमा यदि केवल 4वटा गुणलाई मात्रै सही ढङ्गले व्यवस्थापन गर्न सक्यो भने देशलाई समृद्धिको यात्रामा लैजान सकिन्छ। ती 4वटा गुण भनेको सफा नियत, सफा र संवेदनशील मन, गतिलो व्यवहार र इमान्दारिता हो। धन्यवाद।